नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बैठकमै आफ्नै कार्यकर्ताले कुटेपछि ठुलो लफडा भयो। जनयुद्धकालमा म्यादी कारागारबाट फरार पूर्जा 22 वर्षपछि पक्राउ गरेका थिए। यस्तो अपराध। तरकारी तथा फलफुलमा विषादी परीक्षण, विषाक्त भेटिएमा के हुन्छ कारवाही, यसबारे सब जानकारी। 4 लेनमा विस्तार भएपछि यस्तो देखियो पोखराको हरिचोक याम्दी सडक। रासोपा सांसदले आफूलाई स्वकीय सचिव राख्न नपाउने, खुल्ला प्रतिस्पर्धाबाट छानिने। बालेनले आज न्यायर्थ प्रबन्धनबारे व्यवसायीसँग छलफल गर्ने। काठमाडौँ उपत्यकासहित 29 जिल्लामा आकस्मिक बाढीको जोखिम। मोरङ र नवलपरासीमा मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको मृत्यु। 3 महिनामा देशभरबाट 7000 फरार प्रतिवादी प्रहरीको फन्दामा। र महोत्तरीमा खाना खाँदा खाँदै होटल कर्मचारीको मृत्यु। ताप्लेजुङमा फलैचाबाट लडेर युवकको निधन। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, तत्कालीन सशस्त्र युद्धका क्रममा म्यादी कारागारबाट फरार रहेका कर्तव्यजान मुद्दाका अभियुक्त गुणबहादुर पूर्जा पक्राउ परेका छन्। म्यादीको रघुगङ्गा गाउँपालिका 4 दरगामका 45 वर्षीय पूर्जालाई प्रहरीले मध्यराति पक्राउ गरेको हो। विक्रम सम्वत 2060 साल चैत्र 7 गते म्यादी आक्रमणका क्रममा पूर्वक्षणका लागि जिल्ला कारागार म्यादीमा रहेका पूर्जा फरार भएका थिए। जिल्ला अदालत म्यादीले उनलाई कर्तव्य ज्यान मुद्दामा 20 वर्ष कैद सजाय तोकिएको थियो। जेलबाट भागेका कारण उनले 19 वर्ष 7 महिना कैद सजाय भुक्तान गर्न बाँकी रहेको छ। जिल्ला प्रहरी कार्यालय म्यादीबाट प्रहरी निरीक्षक सागर तिमिल्सिनाको कमान्डमा खटिएको प्रहरी टोलीले शुक्रबार बिहान उनलाई नियन्त्रणमा लिएको हो। उनी रघुगङ्गा गाउँपालिका 4बाट करिब 4-5 किलोमिटर टाढा लेकमा रहेको गोठमा लुकी छिपी बसिरहेको अवस्थामा पक्राउ परेका हुन्। पक्राउ परेका पूर्जालाई जिल्ला प्रहरी कार्यालय म्यादी ल्याइएको छ भने उनीमाथि आवश्यक कानुनी प्रक्रिया अघि बढाइएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना सङ्घीय सांसदहरूका लागि स्वकीय सचिव नियुक्ति र व्यवस्थापन सम्बन्धी आन्तरिक निर्देशन जारी गरेका छन्। पार्टी महामन्त्री विपिन कुमार आचार्यले जारी गरेको निर्देशनका अनुसार अब रासोपाका सांसदहरूले आफ्ना एका घरका सदस्य वा नजिकका नातेदारलाई स्वकीय सचिव नियुक्त गर्न पाउने छैनन्। हालै मन्त्री परिषदले सङ्घीय संसदका सदस्यहरूलाई राजपत्रित तृतीय श्रेणी शाखामा अधिकृत सरको एक जना स्वकीय सचिव राख्न पाउने व्यवस्था गरेसँगै रासोपाले राज्य कोषको दुरुपयोग रोक्न र पारदर्शिता कायम गर्न यस्तो नीति ल्याएको हो। निर्देशनमा भनिएको छ, स्वकीय सचिव नियुक्ति गर्दा पार्टीको विधान र सुशासनको मूल्य नीतिअनुरूप तानावाद र परिवारलाई पूर्ण रूपमा निषेध गरिएको छ। यो नियुक्ति पारिवारिक परिधिभन्दा बाहिरबाट मात्र हुनुपर्नेछ। सांसदहरूले स्वकीय सचिवको छनौट गर्दा सार्वजनिक आह्वान वा खुला प्रतिस्पर्धात्मक विधि अपनाउनुपर्ने। यसका लागि संसदीय दलले एउटा साझा विज्ञापन ढाँचा तयार गर्ने र सोही आधारमा मात्र आवेदन माग गर्नुपर्ने व्यवस्था गरिएको छ। स्वकीय सचिव हुनुका लागि सङ्घीय संसद सचिवालयले तोकेको न्यूनतम शैक्षिक योग्यता स्नातक तह उत्तीर्ण अनिवार्य गरिएको छ। विज्ञता, प्रविधि, मैत्री, क्षमता र अनुसन्धान कौशल भएका व्यक्तिलाई प्राथमिकता दिन भनिएको छ। साथै नियुक्तिमा महिला, सीमान्तकृत र पिछडिएका वर्गलाई प्रोत्साहन गर्ने नीति रास्वपाले ल्याएको छ। स्वकीय सचिवको पारिश्रमिकबाट कुनै पनि प्रकारको रकम कट्टा गर्न, असुल वा हिनामिना गर्न पूर्णतः निषेध गरिएको छ। पारिश्रमिक सिधै स्वकीय सचिवको ब्याङ्क खातामा जम्मा हुने व्यवस्था सुनिश्चित गर्नुपर्नेछ। निर्देशनमा उल्लेख गरिएको छ। यस्तो कार्यमा आर्थिक अनियमितता पाइएमा गम्भीर अनुशासनहीनता मानिनेछ। सांसदले छनौट गरेका उम्मेद्वारलाई नियुक्ति गर्नुअघि रास्वपा संसदीय दलबाट अनिवार्य रूपमा अन्तिम स्वीकृति लिनुपर्नेछ। नियुक्त सचिवको व्यक्तिगत विवरण, बायोडाटा र शैक्षिक प्रमाणपत्रको प्रतिलिपि पार्टीको केन्द्रीय कार्यालयमा समेत दर्ता गराउनु पर्नेछ। यदि कसैले कागजमा मात्र सचिव खडा गरी सुविधा लिएको वा नातेदार नियुक्त गरेको पाइएमा पार्टीको केन्द्रीय अनुसन्धान समितिले तत्काल कारवाही गर्ने चेतावनी समेत दिएको छ। त्यस्तै दर्शकबिन, मोरङ र नवलपुरमा मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। मोरङको रतुवामाई नगरपालिका 4 भद्र चोकमा बा 73 प 4216 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा झापाको गौरीगञ्ज गाउँपालिका 6 बस्ने 28 वर्षीय वरुण कुमार राजवंशीको मृत्यु भएको हो। गम्भीर घाइते भएका उनको उपचारको क्रममा रतुवामाई नगर अस्पताल झुरकिया मोडमा मृत्यु भएको प्रहरीले जनाएको छ। यसैगरी पूर्वी नवलपरासी नवलपुरको कावासोती नगरपालिका 16मा मोटरसाइकलको ठक्करबाट एकजनाको मृत्यु भएको छ। नारायणघाटबाट बुटोलतर्फ जाँदै गरेको लु 50 प 5573 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा स्थानीय 45 वर्षीय सुरज विकको मृत्यु भएको हो। गैराती 9 बजे उनी सडकमा घाइते अवस्थामा फेला परेका थिए। उनलाई उपचारको लागि मध्यबिन्दु प्रादेशिक अस्पताल डन्डामा पुर्याइए पनि चिकित्सकहरूले मृतक घोषणा गरेका हुन्। अनुसन्धानको क्रममा उनलाई नारायणघाटबाट बुटोलतर्फ जाँदै गरेको मोटरसाइकलले ठक्कर दिएको खुलेको थियो। त्यसपछि प्रहरीले मोटरसाइकलसहित चालकलाई नियन्त्रणमा लिएको छ। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री बालेन्द्र शाहले आज मुलुकका प्रमुख निर्यातजन्य उद्योग व्यवसायसँग आबद्ध प्रतिनिधिहरूसँग छलफल गर्ने भएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज बिहान 11:30 बजे हुने छलफलमा नेपाल फाउन्डेन्ट उत्पादन सङ्घका अध्यक्ष होमप्रसाद घिमिरे, नेपाल कार्पेट उत्पादक तथा निर्यातकर्ता सङ्घका अध्यक्ष बलराम गुरुङ, नेपाल पश्चिमा उद्योग सङ्घका अध्यक्ष धनप्रसाद लामिछाने, कार्पेट तथा पाउन्डन निर्यातकर्ता देवानन्द सरावती तथा नेपाल डग च्यु उत्पादन सङ्घका अध्यक्ष रेशमबहादुर पोखरेल सहभागी हुनेछन्। प्रधानमन्त्री शाहले निर्यात प्रवर्धनका चुनौती, नीतिगत सुधार तथा समाधानका उपायबारे उनीहरूमाथि छलफल गर्नेछन्। केही समयदेखि प्रधानमन्त्रीले देशको अर्थतन्त्र प्रवर्धनका खातिर निजी क्षेत्रका उद्योगी व्यवसायी तथा सरोकार भएका निकायसँग निरन्तर संवाद गर्दै आइरहेका छन्।
त्यस्तै दर्शकवृन्द, जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाले आज देशका विभिन्न 29 जिल्ला भई बहने ससाना नदीमा आकस्मिक बाढीको मध्यम जोखिम रहेको जनाएको छ। महाशाखाले बिहान 8 बजे जारी गरेको बाढी पूर्वानुमान बुलेटिनका अनुसार प्रमुख नदीहरूको बहाव भने नियन्त्रणमै रहेको छ। आज बिहानको मापन अनुसार कोशी, नारायणी, बागमती, कर्णाली, महाकाली र यिनका सहायक नदीहरूसहित कन्काई, कमला, बबई, पूर्वी राप्ती र पश्चिम राप्ती नदीको बहाव सतर्कता तहभन्दा तलै रहेको छ। यद्यपि काठमाडौँ उपत्यका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरसहित खोटाङ, ओखलढुङ्गा, रामेछाप, दोलखा, काभ्रे पलाञ्चोक, मकवानपुर, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, गोर्खा, लमजुङ, कास्की, तनहुँ, स्याङ्जा, रुकुम पूर्व, रुकुम पश्चिम, मुगु, हुम्ला, बाजुरा, बझाङ, दार्चुला, बैतडी, डडेलधुरा, डोटी र आसपासका जिल्ला भई बग्ने ससाना नदीहरूमा पानीको बहाव उल्लेखनीय बढ्नेछ। महाशाखाका अनुसार यी क्षेत्रमा आकस्मिक बाढीको मध्यम जोखिमको सम्भावना रहेको छ। भोलि कोशी, बागमती, गण्डकी प्रदेश भई बहने केही ससाना नदीहरूमा पनि बहाव आकस्मिक रूपमा बढ्न सक्ने चेतावनी दिएको छ। यसैगरी पर्सि कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश भई बग्ने केही ससाना नदीहरूमा बहाव आकस्मिक बढ्न सक्ने अनुमान महाशाखाले गरेको छ। बाँकी अपडेट अर्को भिडियोमा।